अर्को अद्भुत घटना यहाँ हुन्छ कि भगवानले दही माखन पनि खानुहुन्छ, अनि यशोदाले कान पक्रेपछि तैँले किन चोरी गरिस्, किन खाइस्, तैँले किन माखन खाइस् भनेपछि अनि कृष्णले दिनुभएको जवाफ बडा उटपट्याङ जस्तो लाग्छ झट्ट हेर्दा नि। उहाँले भन्नुहुन्छ नाहम भक्षितवानम्ब सर्वे मिथ्या भीषण सिंह। अच्छा, के भन्नुभयो कृष्णले? सबै झुट बोल्छन्, म यहाँ सत्यवादी हरिश्चन्द्र म एक्लै हुँ, मैले खाएको छैन भन्नुभयो। खाएको सत्य हो, साक्षी सारा चराचर जगत छ, यो सूर्य साक्षी छ, धरती साक्षी छ, अरू कोही साक्षी नभए पनि सबै साक्षी हुन् नि त। हर दलदलमा चुपचाप छ जो, मन दर्पणमा सब साफ छ, त्यो आफ्नै मनले पनि देखिरहेछ, आफैलाई पनि ढाँट्न सकिँदैन। फेरि त्यस्तो आदर्श महापुरुषले किन भन्छ आफै खाएर मैले खाएको छैन भन्दा? यो वेदान्तको यति जटिल सूत्र हो, यति जटिल सूत्रको यहाँ प्रतिपादन गरेको छ। अब यस चिजलाई तपाईहरू जुन श्रद्धाले सुन्दै हुनुहुन्छ यो हिसाबले चाहिँ पक्का बुझ्न सक्नुहुन्छ। बुझ्नु भएन भने सुनिराख्नुहोस्, कुनै दिन बुझ्न सकिन्छ, बुझ्नु जस्तो विषय छ। भनेको ईश्वर भनेको चाहिँ द्रष्टा हो, यहाँ द्रष्टा र भोक्ताको कुरा गरेको छ। उपनिषदमा एउटा सूत्र छ, द्वा सुपर्णा सयुजौ सखायौ समान वृक्षौ परिशस्वजातौ तयोरन्यो पिप्पल स्वादुवत्य नस्नन्यो अभिचाकशिति, यस्तै समथिङ सूत्र छ, यस्तै यस्तै होला हैन। ओके, त्यसले भन्छ दुई पन्छीहरू बस्छन् एउटा रुखमा, एउटा चाहिँ चर्न जान्छ ए चारो खोज्दै नि, बडा दुखी छ, अर्को चाहिँ हेरिरहन्छ द्रष्टा बनेर, ऊ बडा सुखी छ। भनेको कर्म नगर्ने सुखी छ भने होइन नि, फेरि त्यसरी पनि बुझ्नु भएन। भनेको जे जति हामी गर्दैछौँ नि, यो चाहिँ मैले आफैले गर्दैछु, यो मेरो हो सबै भनेर गर्नुभयो भने दुःख भयो, त्यहाँ आफूलाई कर्ता बनाउनु भयो भने साक्षी बनेर बाँच भनेको राजा परीक्षितलाई कथा सुनाउँदै हुनुहुन्छ शुकदेव। अझै एक चरण बताएँ मैले, भन्दै हुनुहुन्छ कि तिमी साक्षी बन न, मृत्यु आउँदा पनि मृत्युलाई हेर, मृत्यु र तिमी त अलग हौ नि त। ठिक छ, तिमी अझैसम्म पनि यही भ्रममा छौ कि म मर्छु भन्ने, त्यति नै हुँदाहुँदै त्यही भ्रममा छौ भने पनि मृत्यु त अलग हो, त्यही भ्रममै बाँच्छौ भने पनि बाँच एकछिनलाई केही छैन, भरे तोडौँला त्यो भ्रम, तर कमसेकम अहिले त मृत्यु र तिमी त अलग छौ, मृत्युलाई पनि हेर न, तिमी साक्षी बन, भोक्ता होइन। भोक्ता सधैँ दुखी हुन्छ। कृष्णले खानुभयो, साक्षी भनेको यो हो कि सबै काम गर्दा गर्दै पनि केवल ऊ निमित्त बनेर गर्दैछ कि ऐना जस्तो भएर बाँच्नु भनेको, साक्षी हुनु भनेको। जस्तो ऐना छ, ऐनामा हामीले कोही राम्रो वस्तु लगेर देखायौँ, how sweet, कस्तो राम्रो, कति कति चाहिँ सुन्दर भनेर ऐनाले त्यसलाई एक क्लिक यसो खिडिक्क गरेर छपक्क सजाएर राख्छ त भन्नु त? राख्दैन। अनि नराम्रो आयो भने कस्तो धेरै फोहोर, कति धेरै नराम्रो, कति धेरै दुर्गन्ध भनेर त्यसको घृणा गरेर तिरस्कारमा आफ्नो मुड खराब गर्छ त ऐनाले? गर्दैन। राम्रो आए पनि प्रतिबिम्बित गरिदिन्छ, नराम्रो आए पनि के गर्छ त्यसले? प्रतिबिम्बित गरिदिन्छ। भनेको के भन्छ त्यसलाई नेपालीमा? देखाइदिन्छ, रिटर्न तपाईँलाई ब्याक तपाईँतिर फर्काइदिन्छ, उसले वापस दिन्छ, प्रतिबिम्बित गरिदिन्छ ऐनाले। हो, ऐना जस्तै भएर बाँच न राजन, मृत्यु आओस्, मृत्युलाई पनि तिमी हेर, साक्षी बन, त्यति बेला तिम्रो मृत्यु हुँदैन, त्यति बेला तिमी मर्दैनौ, केवल एउटा शरीर छुट्छ, तिमीले अर्को स्थानलाई प्राप्त गर्छौ, किनकि तिमी मृत्यु होइनौ, अमृतस्य पुत्र, तिमी त अमृत पुत्र हौ, तिमी भित्र अमृत छ, तिमी मर्नेवालाहरूमा होइन भनेर सम्झाउनु भयो।